नवगायिका सुनिता प्रधान लिम्बूले यस शनिबार आफ्नो पहिलो एल्बम आरोही सार्वजनिक गरेकी छिन्। एल्बमलाई गायिकाहरू ज्ञानु राणा, कुन्ती मोक्तान, सङ्गीता राणा प्रधान, मनिला सोताङ, लोचन भट्टराई लगायतले सार्वजनिक गरेका हुन्। विगत 16 वर्षदेखि हङकङमा बस्दै आएकी लिम्बूले पत्रकार तथा गीतकार अनुशीलसँगको सहकार्यमा यस एल्बम तयार गरेकी हुन्। विदेशमा रहँदा पनि नेपाली गीत सङ्गीतमा सक्रिय सुनिताले हङकङमा रहँदा सङ्गीतकार दिनेश सुब्बासँग सङ्गीत सिकेकी थिइन्।
यो आरोही जुन नाम छ मेरो एल्बमको, मेरो छोरीको, मेरो एउटै छोरी छ हैन, उसको नाममा गरेको हो। अनि उसको नाम पनि अब साङ्गीतिक भएको आरोही भएकोले गरेको। अनि त्यो कभरमा त्यो जुन मयुरको प्वाख छ नि, त्यो चाहिँ कस्तो भने मजुरको प्वाखमा जस्तो डिफ्रेन्ट कलर्सहरू भेटिन्छ नि, मेरो एल्बममा चाहिँ त्यो भेरिएसन्सहरू छ कि।
6वटा गीतहरू समावेश गरिएको उक्त एल्बममा अनुशीलको एकल रचना पाउन सकिन्छ, जसलाई राजु सिंह, सचिन सिंह, आलोक श्री, हरि लम्साल, कल्याण सिंह र कमल खत्रीले सङ्गीतबद्ध गरेका छन्। विगत 18 वर्षदेखि पत्रकारिता क्षेत्रमा सक्रिय अनुशीलका गीतहरूलाई गायक गायिकाहरू रायस पायल राई, मौसमी गुरुङ लगायतले स्वर दिइसकेका छन्।
पत्रकारले चाहिँ सामान्य मान्छे जनजीवनले बोल्ने बुझ्ने भाषा प्रयोग गर्नुपर्छ भन्छ। मेरो गीतमा सरल शब्द छ, तर त्यसको जुन त्यसले दिने म्यासेज चाहिँ मान्छेलाई मन मुटु मस्तिष्कलाई तरङ्गित गर्ने खालको हुनुपर्छ भन्छु र मैले त्यो दिने कोसिस गरेको छु।
कार्यक्रममा एल्बममा समाविष्ट फुलमा खोजे तिमीलाई र मतलब छैन यो दुनियाँको बोलको दुई गीतको म्युजिक भिडियो समेत प्रदर्शन गरिएको थियो। तीमध्ये फुलमा खोजे तिमीलाई बोलको गीतको भिडियो भने केही अघि नै सार्वजनिकलाई सान्ताना रेकर्ड्सले बजारमा ल्याएको हो। एल्बम बिक्रीबाट उठेको 25% रकम दिल शोभा आमा घरलाई प्रदान गरिने जानकारी कार्यक्रममा गराइएको थियो। एल्बमलाई सफलताको शुभकामना।